दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 3 गते बाला चतुर्दशी पर्न गइराखेको छ। यस दिनमा बिहानैदेखि साँझसम्म के के गर्ने र के के कुन कर्म गर्नाले पितृहरूलाई अत्यन्त सन्तुष्टि मिल्नेछ, पितृहरूको आशीर्वाद कुलमा सदैव बनिरहने गर्दछ र साथमा कुलका वंश जो व्यक्तित्वहरू रहेका छन् उनीहरूलाई सुख शान्ति आनन्द पितृदेवताको कृपा आशीर्वाद भन्ने गर्दछ। भगवान शिव पार्वतीको कृपा, शिवजीको कृपा आशीर्वादले घरमा दुःख दरिद्रता कष्ट यहाँहरूको जीवनमा सङ्कट जुन छाइराखेको छ त्यो सङ्कटबाट मुक्ति अवश्य पनि मिल्नेछ। भाग्यमा उदय रहनुको साथसाथमा विशेष गरिकन यस दिनमा गर्न हुने र गर्न नहुने कार्यहरू सतबिउ कसरी छर्ने, कुन स्थानमा छर्ने, कहाँ छर्ने, देवालयमा या तपाईँको चाहिँ भगवान शिवजीका दिव्य धामहरूमा छर्नाले या तपाईँको चाहिँ मृगस्थली या तपाईँको चाहिँ काठमाडौँ पशुपति क्षेत्रदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ पशुपति क्षेत्रदेखि लिएर पशुपतिनाथ पशुपति क्षेत्रदेखि लिएर विविध धार्मिक क्षेत्रहरूमा मठ मन्दिरमा छर्नाले अत्यन्त शुभ हुने गर्दछ। यसले पितृहरूको मोक्ष हुने गर्दछ, पितृदेवताको आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ र साथमा व्यक्तिलाई अकाल मृत्यु हुँदैन, अकाल मृत्युबाट एकदमै शुभ हुने गर्दछ, अकाल मृत्यु हटेर जाने गर्दछ, आरोग्यता प्राप्ति हुनुको साथसाथमा पारिवारिक व्यक्तित्वहरूमा रक्षा हुने गर्दछ, कुल कुटुम्बहरू सबैमा सज्जन मित्र र साथमा पूर्वज आत्माहरूको जुन हुने गर्दछ उनीहरूको मुक्ति मिल्ने गर्दछ, जो नरकमा हुने गर्दछन् त्यस्ता पितृहरू पनि मुक्ति प्राप्ति गर्ने गर्दछन् र साथसाथमा पापकर्म नाश हुने गर्दछ। पुण्यको वृद्धि हुनुको साथसाथमा यस दिनमा गरिने पुण्य कर्मले भाग्यको उदय पनि हुने गर्दछ। भगवान साम्ब सदा शिवजीको प्रसन्नताको दिन पनि रहेको छ। भगवान शिवजीको पूजा आराधना गर्न पनि सक्नुहुनेछ। यहाँहरूले विशेष गरिकन शिवजीकै कृपा आशीर्वादले यहाँ तपाईँको चाहिँ कैयौँ प्रेत योनिमा भट्किराखेका पितृहरू जो आत्माहरू रहेका छन् उनीहरूले सद्गतिलाई पनि प्राप्ति गर्ने गर्दछन्। यस दिनमा निस्वार्थ दान पुण्य कर्म गर्नाले अत्यन्त भाग्यमा तीव्र शुभ हुने गर्दछ र साथमा सेवा ग्रह दोष या तपाईँको चाहिँ सेवा गर्नाले यस दिनमा गरिब दुखी अनाथ व्यक्तित्वहरूको सेवा या दान पुण्यादि कर्महरू गर्नाले भगवान शिवजीको मन्दिरमा सद्बिउ छर्नाले यहाँहरूका लागि भाग्यमा उदय पनि हुने गर्दछ, सङ्कट पनि हटेर जाने गर्दछ। र यस दिनमा के के गर्ने त्यसको विषयमा मैले बताउन गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न पनि नभुल्नुहोला भन्दै सुरुवात गरौँ आजको विशेष एपिसोडमा विशेष कर्मको बारेमा चर्चा गर्दैछौँ हामी। र साथमा विशेष गरिकन यो निकै महत्त्वपूर्ण एक प्रकारको मेला जस्तै रहेको छ, चाड जस्तै पनि रहेको छ सज्जनवृन्द। र साथमा यस दिनमा यहाँहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाई धुवाई स्नान पवित्र गर्नु, अघिल्लैदेखि दीप जलाएर आफ्ना पितृको मोक्षको कामना गरेर बसिरहनुभएका व्यक्तित्वहरूप्रति पनि हृदयदेखि सबैलाई नमन टक्र्याउन चाहन्छु। र साथमा यहाँहरूले बिहानै उठेर नुहाई धुवाई स्नान पवित्र गरेर सकिन्छ नदी तलाउ या तपाईँको चाहिँ जे छ आफ्नो घरभन्दा नजिक रहेको एकदम सुरक्षित साथमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र गरिसकेपछि निधारमा तिलक धारण गर्नु, सूर्य भगवानलाई अर्घ अर्पण गर्नु, आफ्ना जुन पाञ्चायन देवताहरूको पूजा आराधना गर्ने गर्नुभएको छ उहाँहरूको पूजा आराधना स्मरण गर्नु, पितृहरूलाई जल अर्पण गर्नु र साथसाथमा विशेष गरिकन भनेको यहाँहरूले दीपक कलश गणेशको पनि पूजा गर्नु। अघिल्लै दिनदेखि जो स्थापित गरेर बसिरहनु भएको छ उहाँहरूले पनि नदी तलाउमा गएर सेलाउनु, शिव मन्दिरमा यहाँहरूले अखण्ड दीप जलाएर बस्नुभएको छ, 16 सुते या तपाईँको चाहिँ 5 7 सुते दीप जलाएर बस्नुभएको छ। पितृहरूको मोक्षका कामनाका लागि, आफ्ना अकालमा मरेका पूर्वजहरूका लागि या अकालमा मरेका या नतरेका तडपेका पितृहरूका लागि यहाँहरूले तपाईँको चाहिँ दीप जलाउनु भएको छ। ती आत्माहरूको पनि सद्गति प्राप्तिका लागि यहाँहरूले नदी किनारामा गएर यहाँहरूले दीपहरू यहाँहरूले सेलाउन सक्नुहुनेछ र साथसाथमा नदी किनारामा राखेर यहाँहरूले पूजापाठहरू पनि गरिदिन सक्नुहुनेछ बिहानको समयमा। र साथसाथमा यहाँहरूले सद्बीज छर्नुपर्ने हुन्छ। भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्दै भगवान शिवजीको पञ्चाक्षरी मन्त्रहरूको जप गर्दै यहाँहरूले विशेष गरिकन यस दिनमा सद्बीज छर्नाले देवालयहरूमा दीप जलाउनाले अत्यन्त शुभ हुने गर्दछ, भाग्यमा उदय हुने गर्दछ। र साथमा सद्बीजमा अब के के पर्छ भन्नुहुन्छ यहाँहरूले विशेष सद्बीजमा गहुँ, मकै, जौ, कागुनो है यस्तो प्रकारको या तपाईँको चाहिँ अदुवाहरू पनि राख्न सक्नुहुन्छ या नराखे नि केही फरक पर्दैन अदुवा। र साथमा तिल, चना, यी उम्रिने प्रकृतिका यी तपाईँको चाहिँ बीजहरू, सद्बीजहरू एकमात्र छर्नाले पनि है सुन स्वर्ण दानको बराबरको फल मिल्ने गर्दछ है। र साथसाथमा विशेष गरिकन यहाँहरूले विशेष महत्त्वपूर्ण कुराहरू विशेष गरिकन यहाँहरूले बिहानै चाँडै उठेर नुहाई धुवाई गर्नु, शुद्ध वस्त्र धारण गर्नु र साथमा मन वाणी कर्मले शुद्ध रहनु र साथमा सम्भवतः रातभरि जो जागराम बस्नुभएको छ अघिल्लै दिनबाट प्रिय दर्शकवृन्द उहाँहरूले अत्यन्त भगवान साम्ब सदाशिवजीको नामहरू गुन्जयमान गर्नु है, सम्झिनु, भजन कीर्तन पनि गर्न सक्नुहुनेछ। र साथसाथमा विशेष गरिकन भनेको जो दीप जलाउनु भएको छ अघिल्लै रातबाट यहाँहरूले दीप जलाउने, शिवजीको ओम नमः शिवाय मन्त्रको जप गर्ने, घर मन्दिरमा बस्न सक्नुहुन्छ, घरमै पनि बसेर गर्न सक्नुहुनेछ। कहिलेकाहीँ विशेष गरिकन यहाँहरूका लागि यस्ता तामसिक जन्य चिजहरूको निषेध गर्नु, जसले दीप जलाउनुहुन्छ या तपाईँको चाहिँ उहाँहरूले लसुन प्याज यस्ता यी तामसिक प्रकृतिका यी भोजनहरू त्याग गरिदिनु र साथमा कसैसँग पनि झै झगडा कलेशको वातावरण नबनाउनु, मनमुटावका स्थितिहरू नबनाउनु आजको दिनमा। र साथमा सूर्योदय भन्दा अगाडि नै उठेर यहाँहरूले विशेष गरिकन भनेको यस दिनमा नुहाई धुवाई पवित्र रहेर जहाँ सद्बीजहरू राखेर यहाँहरूले विशेष गरिकन भनेको जल अक्षता फुल अर्पण गर्नु अत्यन्त शुभ हुने गर्दछ। भगवान साम्ब सदाशिवजीको पूजा आराधना गर्नु, शिवजीलाई स्मरण गर्नु, शिव मन्त्रको जप गर्नु, शिवालय क्षेत्रमा यहाँहरूले विशेष गरिकन भनेको जप ध्यान तुति बिन्दी यस दिनमा गरिएको पुण्य अधिक हुने गर्दछ। प्रिय दर्शकवृन्द, जो पितृका लागि पनि प्रिय लाग्ने गर्दछ, यहाँहरूले पनि गर्न सक्नुहुनेछ। घरमा सुख शान्ति अभिवृद्धि हुने गर्दछ र साथसाथमा विशेष गरिकन बगैँचाहरूमा या तपाईँको चाहिँ मठ मन्दिर देवालय क्षेत्रहरूमा जहाँ उम्रिन्छ ती ती स्थानहरूमा यहाँहरूले पवित्र मनले शुद्ध मनले यहाँहरूले विशेष गरिकन भनेको सद्बीज छर्नु, जसले एकदमै शुभ हुने गर्दछ। भाग्यमा उदय हुनुको साथसाथमा यहाँहरूको विशेष गरिकन मेरो पाप नाश होस् भनेर सम्झेर हजुरहरूले पाप या सद्बुद्धि सद्ज्ञान प्राप्ति होस्, पितृदेवताको मोक्ष प्राप्ति होस्, पितृको आशीर्वाद कृपा हामीलाई सदैव प्राप्ति होस्, पूर्वजहरूको मुक्ति उनीहरूको आत्माले शान्ति पाओस् भनेर यहाँहरूले नदी किनारामा जो विदेशमा हुनुहुन्छ परम आदरणीय दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले पनि विदेशमा शुद्ध रहेर यहाँहरूले गर्न सक्नुहुन्छ, छर्न सक्नुहुन्छ। नदी किनारामा या तपाईँको चाहिँ समुद्र किनारा या तटमा छर्किन सक्नुहुनेछ। अत्यन्त शुभ हुने गर्दछ। भाग्यको उदय, यहाँहरूको रोकिएको कामहरू बन्ने, जन्म जन्मका पापहरू नाश भएर सुख समृद्धि पुण्यको उदय हुने गर्दछ। र साथमा भगवान साम्ब सदाशिवजीको पनि पूजा गर्न सक्नुहुनेछ शिवालय क्षेत्रमा, जहाँ भगवान शङ्करलाई जल चढाउनु, दुध चढाउनु, शिवजीलाई बेलपत्र अर्पण गर्नु शिवलिङ्गमा या तपाईँको चाहिँ पशुपतिनाथ जहाँ जहाँ भए पनि या मृगस्थली या जहाँ जहाँ भए पनि शिवालय क्षेत्रहरूमा यहाँहरूले पूजा पाठ गर्नु र साथमा दुध गङ्गा जलद्वारा भगवानको अभिषेक गर्नु, धूप दीप नैवेद्य भेटी जे जे छ भगवान शङ्करलाई अर्पण गर्नु। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। भगवान शङ्करको महामृत्युञ्जय मन्त्रको जप गर्नु। महामृत्युञ्जयको मन्त्रको यस दिनमा जप गर्नाले पनि कैयौँ गुणा फल हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा अकाल मृत्यु भय, यहाँहरूको जीवनमा ग्रह दोष बाधा भएको स्थिति बनिराखेको छ भने महामृत्युञ्जय स्तोत्रको पाठले जपले यहाँहरूको जीवन सुनमा सुगन्ध हुने गर्दछ। भाग्यको उदय सँगसँगै यहाँहरूको कैयौँ जन्मका दोष पापहरू पनि नाश भएर जाने गर्दछन्। र साथमा विशेष दान पुण्यादि भोजन या तपाईँको चाहिँ कपडा वस्त्र या तपाईँको चाहिँ फलफुल या तपाईँको चाहिँ दक्षिणा बत्ती तेल या तपाईँको चाहिँ घिउ यहाँहरूले दान गर्न सक्नुहुनेछ। शिवालय क्षेत्रमा गएर यस्ता चिजहरू यस दिनमा दान गर्नाले सद्बीज छर्नाले अत्यन्त पवित्र पावन हुने गर्दछ। भाग्यमा उदय मात्रै होइन सज्जनवृन्द, यहाँहरूको जीवनमा रहेको अन्धकार हटेर जाने गर्दछ, ज्ञानको उदयमान हुने गर्दछ। भाग्यमा वृद्धि हुनुको साथसाथमा यहाँहरूले यस दिनमा गर्न नहुने कार्य पनि छन्, मैले त्यो पनि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँहरूले यस दिनमा मनमुटाव झै झगडा त्याग दिनुहोस्। यस दिनमा एकदम ध्यान चिन्तन गर्नुहोस् भगवान शङ्करको, शिवजीको। र साथमा मदिरा माछा मासु त्यस्ता प्रकारका चिजहरूबाट पनि टाढा रहनुहोस्, असत्य बोल्ने झुट बोल्ने कुराहरूबाट पनि टाढा रहनुहोस्। र साथमा कसैलाई नोक्सान पुर्याउने हानि पुर्याउने कार्य नगर्नुहोस्, सकिन्छ परोपकार गर्नुहोस्। राग द्वेष भावले कुनै पनि त्यस्ता प्रकारका कर्म चाहे सत्कर्म किन नहुन्, राग र द्वेष भावले यहाँहरूले गर्दै नगर्नुहोला। निन्दा गाली चुक्ली लगाउने या तपाईँको चाहिँ त्यस्तो प्रकारको कर्म पनि यस दिनमा नगर्नु। यस दिनमा गरिएको पुण्यको भागी पनि मनुष्य स्वयं हुने गर्दछ र पापको भागी पनि मनुष्य स्वयं हुने गर्दछ। प्रिय दर्शकवृन्द, अत्यन्त सावधान रहनुपर्ने हुन्छ। यस दिनमा गरिएको दान पुण्यादि कर्महरू सतबीज छर्ने कार्यहरूले अनन्त गुणा फल मिल्ने गर्दछ। र साथमा बाला चतुर्दशीको दिनमा जसले यी कर्महरू गर्दछन् अकाल मृत्यु हटेर जाने गर्दछ। उनीहरूको जीवनमा रहेको दुर्भाग्य हटेर जाने गर्दछ, रोग व्याधि कष्ट हटेर जाने गर्दछ। ग्रह दोष बाधा बनेको छ यहाँहरूको जीवनमा, सङ्कट निम्तिएको छ, भयको डर त्रास भइरहन्छ भने पनि ग्रह दोष बाधा पनि शान्ति हुने गर्दछ। यस दिनको पुण्यले पारिवारिक रूपमा शान्ति प्राप्ति, व्यापार व्यवसाय धन मान वृद्धि, पितृदेवताको कृपा आशीर्वादले, भगवान शिव शङ्करको कृपा आशीर्वादले यहाँहरूको जीवनमा ऊर्जावान बनाउने गर्दछ। घरमा शुभ ऊर्जा प्राप्तिका लागि पूर्व जन्मको यहाँहरूको लागि कुनै कुनै दोष या बाधाका लागि र बाधा हट्ने गर्दछ र साथमा पूर्वजहरूको मुक्तिका लागि पनि यहाँहरूले यस दिनमा कार्य गर्नुहोला। गरिएको पुण्य कर्मले यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। या जल वितरण या नारायण सेवा यहाँहरूले गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा भाग्यको उदय हुने गर्दछ, गरिएको कर्ममा शुभ प्रतिफल हामीलाई हासिल हुने गर्दछ। विशेष गरिकन यहाँहरूले गर्नुहोला, अत्यन्त शुभ रहनेछ। यहाँहरूले सकिन्छ भने बिल्वपत्रको जरामा एउटा दीपक पनि जलाइदिनु होला। यस दिनमा जल अर्पण गरिदिनु होला। यहाँहरूको सन्तानमा आएका बाधा या पितृदोषको प्रभाव बनिराखेको छ या महालक्ष्मी धन टिक्दैन, यहाँहरूको धनको सह घरमा हुँदैन, सुख शान्ति अभिवृद्धि बन्यो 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 लास्टमा गएर कामहरू बिग्रिदिने, हतोत्साहित स्थितिहरू बनिदिने, अन्तमा गएर कार्य बिग्रिने, धोका मात्र प्राप्ति हुने, बाधा मात्र प्राप्ति हुने, इल्युजन मात्र प्राप्ति हुने बनिराखेको छ। यस्तो प्रकारको सङ्कट बनेपछि यहाँहरूले यस दिनमा दीप जलाउनु होला, अत्यन्त शुभ रहनेछ। साथसाथमा गरिएको कर्ममा सतबीज छर्नु, जसले भाग्यमा उदय हुने गर्दछ, पितृहरूको मोक्ष प्राप्ति हुने गर्दछ। जो अकालमा मरेका छन् पोइजन सेवन गरेर या एक्सिडेन्ट भएर या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका घटना परिघटनाहरू यहाँहरूको जीवनमा बनिराखेको छ भने यस दिनमा यी कर्म गर्नाले पितृहरूलाई शान्ति मिल्ने गर्दछ। उनीहरू एकदम सद्गतिलाई प्राप्ति गर्ने गर्दछन् र पितृ जो सद्गति प्राप्ति गरिसकेका छन् ती पितृहरूले हामीलाई आशीर्वाद पनि दिने गर्दछन्। प्रिय भक्त सज्जनवृन्द, भगवान शङ्करको आशीर्वाद सँगसँगै पितृदेवताको आशीर्वाद प्राप्ति गर्ने यो परम सौभाग्यशाली दिन रहेको छ। यस दिनमा यी कर्महरू गरेर अगाडि बढ्नुहोला। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, कमेन्ट बक्समा ओम नमः शिवाय लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर महादेव। ओम।